हेलो गाइज, आज चाहिँ अब यहाँ हेर्नुहोस् है, पानी एकदम दह्रो पानी परिरहेको छ यहाँ। र म चाहिँ अब यहाँ आफ्नो विद्यालयबाट फर्किने क्रममा चाहिँ एउटा सानो भिडियो बनाउँदैछु म। आजको यो हाम्रो जुन वेदरको कन्डिसन देखाउनको लागि चाहिँ मैले भिडियो बनाउन गइरहेको छु। जुन अब यो हाम्रो विद्यालय बुद्धि विकासबाट म अहिले फर्किँदैछु आफ्नो घरतिर। पानी बिहानदेखि चाहिँ एकदम बेग्र नन स्टप भन्छ नि होइन, नन स्टप पानी चाहिँ परिरहेको छ। हेर्नुहोस् बाटो अब यही हो है, अब पुरै भलहरू बगिरहेको छ। सर उताको भ्यू अब खासै देखिँदैन होला, एकदम पुरै जाडो महिना जस्तो होइन, कुहिरो ड्याममा लागेको छ। बाटो पनि अब चिप्लो छ एकदम, एकदम होस पुर्याएर हिँड्नुपर्ने जरुरत छ। हेर्नुहोस् है त बाटो, हल्कै यहाँ अगाडि गएर देखाउँछु म अलि पारितिरको भ्यू। ल हेर्नुहोस्, बिहान भन्दा अझै रातिदेखि नै हो कि क्या हजुर पानी परेको त। के हुँदाखेरि यताको माहौल चाहिँ अस्तव्यस्त छ एकदम। ठाउँ ठाउँमा चाहिँ पुरै बाढी पहिरोहरू होइन, गाडी दुर्घटना भएको खबरहरू पनि सुनिरहेको छ, बाहिर आइरहेको छ त्यस्तो खबरहरू। अब म यहाँबाट छिर्दैछु भित्र, हेर्नुहोस् यो एउटा अन्डरग्राउन्ड बाटो जस्तो छ यो। हेर्नुहोस् ठाउँ ठाउँ पानी जमेर यस्तो भएको छ। अगाडि बढ्दैछु म बिस्तारै एकदम। यहाँ पनि माहौल एकदम खराब, हेर्नुहोस् बाटोको कन्डिसन। ल हल्का भिडियोलाई स्किप गरेर चाहिँ म अलिकति अगाडि जुन हाम्रो मेन रोड भनौँ न होइन, गाडी गुड्ने रोडमा आइपुगेको छु। यहाँ पनि हेर्नुहोस् है बल सर तलतिरको भ्यू पनि हेर्नुहोस्, यो छ जुन माहौल। अब म बिस्तारै अघि बढ्दैछु। माथितिर हेर्नु पऱ्यो, हेर्नुहोस् केही पनि देखिँदैन, पुरा कस्तो राम्रो भ्यू देखिँदै त्यता। यस्तो छ जनजीवन एकदम अस्तव्यस्त बनाइदियो पानीले आज। अब भोलि पनि सायद पानी पर्छ कि भन्ने हल्लै छ, हेरौँ के हुन्छ। अब भोलि त बिदाको दिन छ नि त, भोलि शनिबार। आज चाहिँ शुक्रबार हल्का यसो यसो फर्किने क्रममा चाहिँ हजुरमा सानो यहाँको चाहिँ एउटा अहिलेको अवस्था कस्तो छ माहौल देखाउनको लागि चाहिँ सानो एउटा छोटो भिडियो बनाएको मैले। हजुर अरू त यस्तै हो। यहाँबाट तलतिर जाने अर्को एउटा बाटो छ, पानी परिरहेकै छ। म चाहिँ माथितिर लाग्छु यहाँबाट सिधै। भलबाट हेर्नुहोस् पुरै बाटोमा पुरै यस्तो छ, हिँड्ने कन्डिसन छैन। अब यो चाहिँ हाम्रो बिस्तारै बिस्तारै म तलबाट चाहिँ हाम्रो घ्यालचोक गाउँ होइन, घ्यालचोक छिर्दैछु, गोर्खा घ्यालचोक। यो चाहिँ एकदम होइन अब कृषिको लागि चाहिँ त्यसै भएर एकदम प्रख्यात ठाउँको नामले चिनिन्छ यो चाहिँ घ्यालचोक, गोर्खा घ्यालचोक। कृषि खेती अब तपाईँ यसो हेर्नुहोस् अहिले होइन, म अगाडि बढ्छु बिस्तारै भिडियोसहित। वरपर हेर्नुहोस् जताततै केही न केही बारी चाहिँ हजुरले बाँझो चाहिँ देख्नुहुन्न। यहाँको मानिसहरू चाहिँ एकदम होइन उद्यमी परिश्रमी छन् एकदम। र यहाँको मुख्य आय स्रोतको चाहिँ एउटा पाटो भनेको कृषि। अब भेन्डी लगाउनु भएको थियो होइन, जस्तै अब यहाँबाट अहिले बोडी, त्यही भेन्डीको डाँठमा चाहिँ बोडी उक्लिन थालिसक्यो। यसको मतलब यो बुझ्नुहोस् कि यहाँ चाहिँ यो बारीहरू चाहिँ सधैँ बाह्रै महिना चाहिँ हरिभराउ हुन्छन्, त्यसरी बुझ्नुहोस् है त। अझै अगाडि बढ्दैछु। यो चाहिँ अब हाई टेन्सन टावर भइहाल्यो, यहाँ बारीको बिचमा रहेछ। वरपर हेर्नुहोस् हरियाली जताततै, छेउछाउ हेर्नुहोस् हरियाली होइन, खाली कतै देख्नु पर्दैन। रोडको अब सुविधा भइहाल्यो, सानो एउटा पिच चाहिँ गर्न पाइन्छ, अरू ठिकै छ यत्तिको। अब यहाँ हेर्नुहोस्, तपाईँलाई एउटा म विशाल पाटो देखाउँछु है त, एउटा पुरै बन्दा हो यहाँ चाहिँ एकदम। अलिकति अगाडि गएर देखाउँछु। यहाँ चाहिँ तपाईँले पुरै एउटा पाटो, ठुलो पाटोभरि बन्द देख्नुहुन्छ तपाईँले। परसम्म हेर्नुहोस्, आँखाले देखेको ठाउँसम्म ट्याक्क लाएर परैसम्म हो क्या। यहाँ पनि तलसम्म, यहाँसम्म, परसम्म पुरै फुलबाट बन्दा हो यो।
यहाँ बारीमा चाहिँ है मलको लागि पनि व्यवस्था गरिसक्नु भएको रहेछ। हिउसिमी हो यो चाहिँ, सरी बोडी। बाटो गाह्रो छ हेर्नुहोस्, अब के गर्ने हिँड्नु परिहाल्यो, गाह्रो छ। भिडियो हेरेर चाहिँ लाइक सब्सक्राइब गर्नु होला, माया गरिदिनु होला। सानो प्रयास गरेको छु। र आजको विद्यालयबाट फर्किँदाको चाहिँ भिडियो क्लिप हो है त। अब सिधै यहाँबाट पनि उता जाने बाटो छ छन् चाहिँ, म अरू बेला चाहिँ त्यही बाटो हिँड्छु पानी नपर्दा। अब यहाँबाट यता भित्र लाग्थेँ म चाहिँ अरू बेलामा, यहाँबाट छेउछेउ यो बारीको छेउछेउ चाहिँ स्वाट्ट आधाबाट कटिन्थ्यो। तर आज त्यो अब गाह्रो छ, भित्र पुरै हिलो छ, बोट बिरुवा बुटाबुटी छ सबै होइन, त्यसले हिँड्न सकिनँ त्यो बाटो। त्यही भएर आज सिधै माथितिर जान्छु म रोड रोडै घुमेर। सर र माहौल पनि हेर्नुहोस् यताको कुहिरो ड्यामडुम। यता हेर्नुहोस् अब होइन, खालि कतै पनि देख्नु भनेको थिएँ नि मैले होइन, कतै पनि खाली छैन। गोलभेडा यता, यता गोलभेडा, इस ल यहाँबाट अझ क्लियर देखिन्छ। यहाँ हेर्नुहोस् भेन्टा यता, अहिले यहाँ भेन्डी देखिहाल्नुभयो, एक ठाउँमा बोडी देखिहाल्नुभयो होइन। ल यहाँ चाहिँ हाम्रो यो जुन पल्टार एरिया घ्यालचोक हाम्रो पल्लोटार उता हो, त्यो पल्लोटार एरियामा चाहिँ एकदम सिँचाइको चाहिँ एकदम पुरा के होइन, सबैले पुग्ने गरी के राम्रो व्यवस्था छ त्यसको चाहिँ यहाँ। त्यस कारण यो एरिया चाहिँ पल्लोटारभन्दा अलिकति बढी नै हरियाली चाहिँ छ। फेरि सिँचाइले पनि धेरै फरक पार्छ होइन। अब जस्तो अहिले पानी पऱ्यो त नि, अरू बेला पनि आवश्यकता पऱ्यो सुक्खा याममा होइन, जसरी पनि तपाईँको पानी चाहियो बिरुवालाई। त्यसको चाहिँ यहाँ मेन हाउस छ नि, जुन यो सिँचाइको पावर हाउस भनौँ न होइन, त्यो चाहिँ यहाँ यो अगाडिको सानो, त्यहाँबाट चाहिँ मिटरहरू यताउता सबै रिडिङ गरेर त्यहाँबाट चाहिँ सबैजनाले बाँड्नुहुन्छ, आफूले लगाएको टाइम अनुसार चाहिँ पैसा तिर्नुहुन्छ सबैले। यहाँ हेर्नुहोस् बोडी देख्नुभयो, यहाँ बोडी रहेछ यो पावर हाउस। ट्याक्क लगाएर यहाँबाट पानी बाँड्ने। अब यहाँ खेती गर्ने जुन प्रणाली छ नि, त्यो चाहिँ अलिकति अझै विकसित हुन चाहिँ जरुरी देख्छु म चाहिँ होइन। अलिकति तपाईँको व्यवस्थित प्रणाली अपनाउनु पऱ्यो कि पुनः प्रयोग गर्ने हिसाबले। जस्तै यहाँ जस्तै हेर्नुहोस्, यो यहाँ बाँस लगाएर यहाँ जुन बोडीको खेती गर्नुभयो नि, यहीँ अब काँक्रो लगाउँदा पनि भयो नि त, तपाईँको एउटै बाँसले दुईवटा खेतलाई काम गर्यो, अझ उस्तै अर्को खेतलाई पनि जान्छ। त्यो हिसाबले अलिकति सोचेर चाहिँ काम गर्नुपर्ने चाहिँ एकदम जरुरी देख्छु म। त्यही नै अब चाहिँ म बिस्तारै गाउँहरू आउँदैछु अब चाहिँ है त। अब यहाँ चाहिँ सानो गाउँ छ एउटा, घरहरू आउँछ अब। म चाहिँ अझ अघि बढ्दैछु। यहाँ चाहिँ एउटा डोजर देख्यो है, सायद यो एक घरको डोजर हुनुपर्छ। म चाहिँ अलिकति अगाडि अगाडि नै आइसकेको छु है। बिस्तारै हिँड्दैछु। यहाँ पुरै भनौँ न हरेक बाटोमा भिडियो बनाउनु पनि गाह्रो हुने भयो, त्यही हिसाबले बिस्तारै बिस्तारै हल्का छोटो छोटो क्लिप। यता गाउँहरू नै छ यो हेर्नुहोस् है, पानी पुरै जमेको बाटो यस्तो छ। अब सरकारी निकायहरू होइन कहिले चाहिँ ध्यान जाने हो यता, बाटो चाहिँ एकदम चाँडै नै पिच चाहियो होइन, त्यही छ हाम्रो अनुरोध त। ठुलो बाँसको झ्याङ है, यहाँ तलपट्टि सानो एउटा अब खोलै भनौँ खोला छ, त्यहाँ चाहिँ पानी कत्रो भएर चाहिँ हेरौँ है त। बिहान मजामा थिएन साह्रै, अब अहिले त फेरि दिनभरि पानी परिसक्यो नि त होइन, त्यो हुँदाखेरि खोला पनि बढेको होला त्यहाँ। अब त्यो खोला पार गरेपछि चाहिँ धेरै बेला लाग्दैन मेरो घर आउन नि। हेर्नुहोस् है यस्तो छ माहौल।
अरू बेला चाहिँ म ठ्याक्कै यहाँबाट निस्किन्थेँ कि म अरू बेला यी बाटोबाट जुन कुकुर आयो नि ठ्याक्कै त्यो कुकुर हिँडेको बाटो निस्किन्थेँ कि म, अघि देखाएको बाटोबाट आएको भए। ल यहाँ हेर्नुहोस् कत्रो छ खोला, आमा ठुलो भएर चाहिँ अहिले त। ओहो बिस्तारै हिँड्नु यहाँ गाह्रो छ। हेर्नुहोस् यहाँ कत्रो छ। ओ अझै भोलि बिहान सायद पानी पऱ्यो भने त तर्न सकिने यो मुनिपट्टि चाहिँ माथि बाटो हो, तल्लोपट्टिबाट पानी बग्ने हो यहाँ। ल हेर्नुहोस् यहाँ कत्रो छ आवाज सँगसँग हेर्नु त। ओहो हो बाबो, ल हेर्नुहोस्, हेर्नु पुरै खुट्टा गाडिँदो रहेछ, यस्तो बाटो छ यहाँ। ओइ भन्दै नपछारेको। बाटो चिप्लो छ यता। यहाँ माथि एउटा घर छ है, अझै अगाडि पुग्छु है म बिस्तारै। सँगै सँगै। अब यहाँ चाहिँ एउटा सानो उभिने बाटो पनि छ, तल्लोपट्टि यो बाटो पनि पुगिन्छ। अलिक गाह्रो छ क्या यो बाटो। यहाँबाट माथितिर सिधै, यहाँबाट माथि उक्लिन्छु म है। होसियार हुनु पऱ्यो। हैट धन्दै धन्दै चिप्लेको। यहाँ हेर्नुहोस्, यो बाटो उताबाट घुम्ने थियो, पुरै पहिरो खसेछ ल्याएर यहाँ यत्रो पहिरो गएको चाहिँ। म चाहिँ सर्टकटबाट यताबाट हिँड्थेँ, आज यत्रो पहिरो खसेछ यहाँ, यी बाटै बन्द। उकालो चिप्लो छ, बिस्तारै बिस्तारै जानु पर्ला। अब चाहिँ गाउँ निस्किन्छ, मुनि हिँड्ने जस्तो बाटो सक्यो। अब यहाँ चाहिँ ट्याक्क हामी घ्यालचोक ओल्लोटार होइन, अब पल्लोटारबाट हुँदै यता आयौँ हामी। अब आइपुगिसक्यौँ ओल्लोटार हामी। घर देख्न थालिसक्यो, हेर्नुहोस् यतै घर छ। अब यो भएपछि घर निस्क्यो। अब माथि लाग्ने बाटो यता थोरै अगाडि मेरो अब 2-3 मिनट लाग्छ। बल्ल बल्ल आइपुग्यो। यसमा चाहिँ मैले होइन अब अलिअलि कतै कतै काटेको पनि छु। सबैतिर बोल्दै हिँड्नु त टाइम लाग्छ नि त होइन, एक घन्टा पनि लाग्छ पुरा भिडियो बनायो भने। तपाईँले माया गरिदिनु होला, माया र साथ पाएमा चाहिँ है फर्दर अरू बेला पनि भिडियो बनाउने प्रतिबद्धताका साथ अब म यो भिडियो चाहिँ बन्द गर्छु।